गृहमन्त्रीको हैसियतमा जुन जीबी राई मलेसियामा लोकेसन ट्र्याक भइसकेको भन्ने कुराले गर्दा अलिकति खैला बैला मचियो र
कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ, नजिक छौँ, हामीले लोकेट गरेको छौँ,
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वका
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ।
एक हप्तामा जीबी राईको कठालै समातेर घोक्रे ठ्याक लाएर कठाल समातेर 1 2 3 पक्राउ पर्छन्।
लोकेसन ट्र्याक भएको हो त साँच्चै?
लोकेसन ट्र्याक होइन, लोकेसन मात्रै होइन, उनी बस्ने बङ्गलो ट्र्याक भइसक्यो। जुन घरमा बस्छन् नि त्यो घर अब घेरा हाल्न मात्रै बाँकी छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत विपक्षी दलका प्रमुख नेता शेरबहादुर देउवा लगायत केपी ओली र प्रमुख राजनीतिक दलका नेताहरू जानुभएको कुरा हामीले देखि नै हाल्यौँ र
आजको घन्टीले ओली प्रचण्ड शेरबहादुरको 84मा यसरी नै जसरी आज घन्टी बजाएको छ नि यिनीहरूले त्यसरी नै घन्टी चाहिँ बजाउँछ। यो चाहिँ जिउँदो छोरो एउटा हुनुपर्दो रहेछ। उसले चाहिँ काठमाडौँ भनेको नियम भनेको के हो, रुल्स भनेको रुल के हो भन्ने कुरा उसले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सक्ने रहेछ। बजेट पनि के भयो भन्दा यिनको बाउको खल्तीको पैसा जस्तो भयो क्या, दाइजो जस्तो भयो क्या। गगन विश्वप्रकाश, प्रदीप पौडेल, धनराज गुरुङ, रमेश लेखकहरू चाहिँ तपाईँको चाहिँ कहाँ भित्तामा पुग्छन् ठेगान हुँदैन।
रमेश लेखक
पुराना ठुला दलहरू यो देश खाने धमिरालाई साँच्चै चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनको निम्ति बालेन रविको जन्म भएकै हो। मिसन 84 साँच्चैकै राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 हुन्छ। माधव यस्तो नकचरो नेता हो नि यो त, यति चाहिँ तपाईँको चाहिँ लिचड र नकचरो हो कि जति खाए नि नपुग्ने। र साँच्चै नयाँ आयो भने यिनीहरू जेल त जान्छन् जान्छन् क्या, कति खान पऱ्यो क्या, जति खाए नपुग्ने। ब्राजिलमा अन्तर्राष्ट्रिय हिसाबले बालेन शाहको चाहिँ वाह भइरहेछ, चर्चा छ भने बालेनको चर्चा छ त्यहाँ विश्वभर।
एकदम विश्वभर छ यहाँ अहिले,
दक्षिण कोरियामा त बालेनको लिडरसिपको पढाइ हुन थालेछ। हेर्नु, दक्षिण कोरियामा प्रोजेक्टरमा राखेर बालेनको लिडरसिपको विषयमा पढाइ हुन थालेछ। काङ्ग्रेस, एमाले, माओवादी सबैको सहमति छ भने
सबैको छ है।
राष्ट्रिय सहमति गरेरै बालेन शाहलाई असफल बनाउन खोजिरहेछन्। किन भन्दा अब गाईको यिनीहरूलाई पनि लागिसक्यो कि बालेन शाहले पार्टी खोल्दैछन्। कति आयो माल, कति माल गोदेर चाहिँ तपाईँले यो दिनुभयो। डम्बर श्रेष्ठ अहिले पनि जीवितै हुनुहुन्छ, सिधै सिधै मलाई त त्यो राम्रो थाहा छ नि, डम्बर श्रेष्ठ यिनीहरूसँग राम्रै सम्बन्ध थियो मेरो।
त्यो सिधै भनेको कुरा त्यति बेला।
जुझ्ने, सङ्घर्ष गर्ने अनि सफलता प्राप्त गर्ने अनि बल्ल प्रधानमन्त्री भएर देखाउने अनि कति मिठो हुन्छ त्यो।
छिडाजु स्वागत छ टिममा।
धन्यवाद, नमस्कार।
अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको 2 वर्षको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत विपक्षी दलका प्रमुख नेता शेरबहादुर देउवा लगायत केपी ओली र प्रमुख राजनीतिक दलका नेताहरू जानुभएको कुरा हामीले देखि नै हाल्यौँ र सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सम्पन्न भइरहेछ। यो हिसाबमा हेर्ने हो भने 2 वर्षको कार्यक्रमको कुरा गर्दा रवि लामिछाने पनि भनिरहनु भएको छ, यसको निर्मम समीक्षा गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा सँगसँगै हिजोको कुराले अलिकति सँगसँगै पुनः आएको छ। उहाँ रवि लामिछाने गृहमन्त्रीको हैसियतमा जुन जीबी राई मलेसियामा लोकेसन ट्र्याक भइसकेको भन्ने कुराले गर्दा अलिकति खैला बैला मचियो र साँच्चै अब आउँछ नि क्या भन्ने कुराले गर्दा त्यहाँको तात्ति सँगसँगै आजको चियापान र आजको राजनीतिक र हिसाबमा सबै नेता प्रधानमन्त्री लगायतका व्यक्तिहरूले सहयोग र साथ दिनुले गर्दा अलिकति माया पाएको पनि देखियो। के लाग्छ रवि लामिछाने, रासोपा र जीबी राईको कुरा सम्बन्ध हेर्दाखेरि हजुरलाई?
अब यो 2 वर्षको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो कुरो यो चाहिँ हामीले परिकल्पना नगरेको दल, नयाँ दल आयो र पुरानो दलको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि जनताले पत्याए पनि मात्रै होइन कि जनताले चाहिँ तपाईँहरू संसदमा नि खबरदारी गर्नुहोस् र सरकारमा गएर पनि खबरदारी गर्नुहोस् भने बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद जो मन्त्री भए 4जना, उनीहरूले चाहिँ खबरदारी गरेको देखिन्छ। पहिलो कार्यकाल सन्तोषजनक नभए पनि 33 दिनमै उहाँहरूले चाहिँ सत्ताबाट बाहिरिन परे पनि यो दोस्रो कार्यकालमा जो सरकार जानुभएको छ उहाँहरू 100 दिन उहाँहरूको कटेको छ, हनिमुन पिरियड समाप्त भएको छ। हनिमुन पिरियडकै कुरा गर्नुपर्दा रासोपाको सांसदहरू जो मन्त्री भएका छन् उनीहरू रवि लामिछाने र सुमना श्रेष्ठले डिस्टिङसन मार्क ल्याएका छन्। अरू दुईजना मन्त्रीले पनि करिब करिब पास हुन सकेका छन्, करिब तथ्य कुरा करिब करिब पास, किन भन्दा मैले फर्स्ट डिभिजन पनि भन्दिनँ नि त, दुईजनाले त देखिएछ नि त, के भन्नु।
तथ्य कुरा है यो।
हेर्नुहोस्, नदेखिएको कुरालाई त चाहिँ तपाईँको चाहिँ त्यसै कहाँ हाल्न सकिँदैन। तर रवि लामिछाने र सुमना श्रेष्ठको सन्दर्भमा चाहिँ उहाँले आज पनि एउटा निर्णय गर्नुभएको रहेछ, आज हिजो कहिले हो कि पुराना पुस्तकहरू फेरि चाहिँ नयाँ विद्यार्थीलाई त्यो पुस्तक पढ्नको निम्ति वातावरण बनाउने। त्यो हुँदाखेरि वार्षिक 3 अरब जति, 3 देखि 4 अरब चाहिँ पुस्तक चाहिँ यो छाप्नैमा जो खर्च हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ मिनिमाइज हुने रहेछ। अब यस्ता निर्णयहरू त कमसेकम गरेका छन् नि शिक्षा मन्त्रीले, होइन?
यी सामान्य कुरा हुन् क्या, सामान्य गर्दाखेरि ठुलो राहत हुने।
सामान्य कुरा भए हो, तर राहत चाहिँ ठुलो भयो, आर्थिक राहत ठुलो भयो।
अब यो सरकारमा रहेको पाटो यो भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ फेरि उसको पार्टी जीवनमा चाहिँ कति सफल कति असफल भन्ने सन्दर्भमा चाहिँ पहिलो उपनिर्वाचनले राम्रै गर्यो, 2/3 3 सिटमा 2 सिट जित्यो, तनहुँ र चितवन होइन, एउटा बाह्र मात्रै उसले चाहिँ तपाईँको हार बेहोर्नु पऱ्यो, त्यो पनि गठबन्धन थियो र उम्मेदवार पनि गतिलो छानेन भन्ने कुरो अहिले थाहा भइरहेछ।
एकदम
अब इलामको पनि उम्मेदवार गतिलो नछान्दाखेरि परिस्थिति सिर्जना भएको। हेर्नुहोस्, आम जनताले पार्टी मन परायो तर उम्मेदवार मन पराएन। हेर्नुहोस्, तर समस्या पनि अहिले के छ भन्दा काङ्ग्रेस एमाले माओवादीभित्रै पनि के छ भन्दा उम्मेदवार गतिलो चाहिन्छ है भन्ने कुरा इलामको उपनिर्वाचनले देखायो।
त्यो पनि देखा
किन भन्दा ती पनि एमाले अर्को कुनै उम्मेदवार उठाउँथ्यो भने उसले चाहिँ जित्थेन, सुवाङ नेमाङै भएको कारणले गर्दाखेरि उनी कम बोल्ने होइन, अलि चाहिँ तपाईँको बाउको स्वभाव होइन, नबोल्ने तर एक्सन गर्ने त्यो टाइपको देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले हार बेहोर्नु पर्यो। अब यो हार बेहोर्नुको पछाडि निर्मम ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले समीक्षा गर्नुपर्छ, उसको सङ्गठनै भएन,
अझै पनि
सङ्गठन छँदै छैन, अझै पनि भन्ने कुरै छैन क्या। सङ्गठन राष्ट्रिय स्वतन्त्र पार्टीको गाउँ गाउँसम्म सेल कमिटीसम्म छैन र ऊ चाहिँ सभापति सरकारको नेतृत्व गरेर गए पनि, पार्टीको नेतृत्व गरेर सरकारमा गए पनि अरू नेता कार्यकर्ता जो छन् 125 जना त केन्द्रीय सदस्य छ, सबलाई चाहिँ तपाईँको गाउँमा सङ्गठन बनाउन पठाउनु पर्ने, तर सबै काठमाडौँभित्र मात्रै थुप्रेर बसेको स्थिति छ। त्यो गर्दा यसले गर्दाखेरि चाहिँ ऊ आफैले एकचोटि चाहिँ समीक्षा गर्नुपर्छ कि भोलि 84मा जहिले पनि चाहिँ तपाईँको यो बर्खा लागेको भेल जस्तो खहरेको भेल जस्तो हुँदैन। हेर्नुहोस्, जनताले मूल्याङ्कन गर्छन्, सङ्गठन चाहिन्छ, बुथमा बस्ने मान्छे त चाहिन्छ कमसेकम निर्वाचनको बेलामा होइन। त्यस पछाडि 753 स्थानीय तह निर्वाचनमा लड्ने होला, त्यहाँ प्रतिनिधि चाहियो होइन, मेयर उपमेयरका चाहिँ प्रतिनिधिहरू चाहियो, उम्मेदवारहरू चाहियो। अब प्रदेशमा के गर्ने हो त्यो विषयमा पनि अब क्लियर भएको छैन, उठाउने स्थिति हो भने त्यहाँ पनि चाहियो। किन सङ्गठनात्मक संरचनाको हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अझै पनि कमजोर छ। उसले यसलाई चाहिँ तपाईँको चाहिँ अझै समय बाँकी छ। फेरि भोलि अर्को मान्छेले अर्को नयाँ दल खोलेर आयो भने जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आओस्, हामी सदस्यता चाहिँ रिन्यू गर्थ्यौँ अथवा नयाँ सदस्य नवीकरण गर्थ्यौँ अथवा नयाँ सदस्य लिन्थ्यौँ भन्नेहरूलाई पनि फेरि त्यहाँ उसले कब्जा गरेर राख्न सक्दैन। हेर्नुहोस्, जनता त कसैको पनि चाहिँ तपाईँको चाहिँ कब्जामा बस्दैन, हेर्नु स्वतन्त्र छ होइन। हिजो एमालेसँग थियो, काङ्ग्रेससँग थियो, माओवादीसँग थियो, राप्रपासँग थियो, अहिले रासोपातिर आयो, भोलि अर्को दल खुलेर आउला बालेन शाहहरूको, त्यो के हुन छ त्यो त्यसपछि हेर्नुहोस् त्यो पनि परिस्थिति छ।
त्यो पनि जे पनि हुनसक्छ।
त्यस कारणले गर्दाखेरि समग्रमा 2 वर्ष 21 सिटको पार्टी पनि भयो, सरकारमा पनि 2 पटक गयो होइन, काम गरेर पनि देखाएको छ, तर पनि सङ्गठनात्मक हिसाबले चाहिँ सन्तोषजनक देखिँदैन। हेर्नुहोस्, धेरै मिहिनेत गर्नुपर्ने छ र अझ अहिलेबाटै हेर्नुहोस् डे फर्स्टबाटै अब आज उसले 2 वर्ष मनाइरहँदाखेरि अब भोलिबाट चाहिँ नेता कार्यकर्तालाई चाहिँ गाउँफर्को अभियान र गाउँमा सङ्गठन बनाउने अभियानमा चाहिँ उसले चाहिँ संलग्न गर्नुपर्छ। त्यो भयो भने भविष्य सुनिश्चित छ। मिसन 84 साँच्चैकै राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 हुन्छ र त्यति बेला चाहिँ करिब करिब बहुमतको चाहिँ त उसले चाहिँ सिट हासिल गर्न सक्ने सम्भावना चाहिँ छ।
हो, यी कुरा सँगसँगै अब एउटा जटिल र रोचक कुरा उहाँले आज बिहान स्ट्याटसमा लेख्नु भएको छ, तारे भिरमा रोपेको सिस्नु समातेर हिँड्नु परेको छ कुरालाई हामी फेरि कुरा गरौँला। र त्यो सँगसँगै जुन जीबी राई प्रकरण छ नि, तारे भिरको सिस्नुसँग जीबी राई प्रकरण जोड्न सक्छ सक्दैन? अब यो कुरा जनताले हेर्नु पर्यो, तपाईँ विशेषज्ञ भएको कुरालाई भनिदिनु पर्यो, भनिदिनुहोस्।
अब यो चाहिँ यो तारेभिरको कुरा, सिस्नोको कुरा, सिस्नो समातेर हिँड्नुपर्ने कुरा चाहिँ हरेक पाइलामा मलाई गाह्रो छ भन्न खोज्या। कसैले कुन मुद्दा, कसैले कहाँ मुद्दा, कसैले के, कसैले के भनिदिन्छन् होइन। त्यस पछाडि चाहिँ त्यस कारणले गर्दाखेरि गाह्रो छ भन्न खोज्नु भयो उहाँले, त्यो गाह्रो पक्कै छ। सरकारमा जाँदाखेरि सजिलो कहिले पनि हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरासँग जुझ्ने हो, जुधेर अगाडि बढ्ने हो र जुधेर अगाडि बढिसकेपछि न चाहिँ तपाईँको त्यो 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 फल मिठो हुन्छ। जुझ्ने, सङ्घर्ष गर्ने अनि सफलता प्राप्त गर्ने अनि बल्ल प्रधानमन्त्री भएर देखाउने अनि कति मिठो हुन्छ त्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले सङ्घर्ष गर्ने बेलै हो। त्यसमा पनि कतिपय मानिसहरूले अनर्गल प्रचार गरेर कपोलकल्पित भ्रामक कुराहरू सिर्जना गरिदिएर होइन, अरू प्रतिपक्ष दलकै नेताहरूले समेत सहकारीको कुरा उठाइदिने, घरि के को कुरा उठाइदिने, घरि नागरिकता भन्ने, पासपोर्टको कुरा त सर्वोच्चमा अझै छँदैछ, आजै चाहिँ तपाईँको बसको कुरा थियो हेर्नुहोस्।
हो,
त्यहाँदेखि यस्ता अल्झाइरहने कारणले गर्दाखेरि चाहिँ उनलाई हरेक पाइलामा समस्या छ।
उनले हरेक पाइला चाल्दाखेरि फुकी फुकी हिँड्नुपर्ने अवस्था छ। तैपनि उनले के बुझिसके भन्दा धेरै समस्यासँग जुधेर सफलता प्राप्त गर्दै आएको कारणले गर्दाखेरि समस्या भन्ने कुरा आउँदै गर्छन्, त्योसँग जुझ्ने हो र सफलता प्राप्त गर्ने हो, जुधेर नै चाहिँ तपाईँको चाहिँ जित्ने हो भन्नेमा रवि लामिछाने पुगिसके योतर्फ। अर्को कुरा चाहिँ जीबी राईको सन्दर्भमा मैले अस्ति भेट्दा पनि पहिलो प्रश्न मैले यही गरेको थिएँ, मैले तपाईँलाई आएर पनि भने जीबी राई पक्रन्छन् कि पक्रँदैन, साँच्चै साँच्चै कुरा चाहिँ तपाईँहरूमा दुईजना मात्रै छौँ अहिले, हेर्नुहोस् यो कुरा बाहिर पनि जाँदैन, तथ्य कुरा चाहिँ तपाईँको चाहिँ मुख मेरो कानले सुन्न पाउँदा यो कुरा के हो भन्दाखेरि उहाँले केही दिनभित्रै जीबी राई म पक्राउ गर्छु भन्नुभएको थियो। हेर्नुहोस् अब मलाई भनेको त 15-16 गतेसम्ममा हेर्नु न भन्नुभएको छ। हेर्नुहोस् अब 15-16 गते भने आज कति गते भयो?
7 गते, एक हप्ता हेरौँ।
7 गते भयो, अब जम्मा एक हप्ता बाँकी छ। त्यस कारणले गर्दाखेरि अबको एक हप्ताभित्र जीबी राई 1, 2, 3 पक्राउ पर्छन्।
लोकेसन ट्र्याक भएको हो त साँच्चै?
लोकेसन ट्र्याक होइन, लोकेसन मात्रै होइन, उनी बस्ने बङ्गलो ट्र्याक भइसक्यो। जुन घरमा बस्छन् नि त्यो घर अब घेरा हाल्न मात्रै बाँकी छ। पछिल्लो समयमा अस्ति मात्रै गृहमन्त्रीज्यूको फेरि दोस्रो पटक मलेसियाको गृहमन्त्रीसँग कुरा भएको छ 4 दिन अगाडि मात्रै, र मलेसियाको गृहमन्त्रीले अब ग्रिन सिग्नल दिइसक्नु भएको छ। हेर्नुहोस् साँच्चै यो मान्छेले चाहिँ तपाईँहरूलाई समस्या पारेको हो भने अब चाहिँ मलेसियन सरकार तयार छ तपाईँको चाहिँ यसलाई समातेर चाहिँ नेपाल डिपोर्ट गर्नुको निम्ति भनिसके पछाडि हो।
एक हप्ता जीबी राई पक्रिन्छन् त झ्याप्पै।
अब एक हप्तामा जीबी राईको कठालै समातेर घोक्रे ठ्याक लाएर कठाल समातेर चाहिँ नेपाल प्रहरी सामु यहाँ राष्ट्रिय अनुसन्धानले त्यो ल्याएर चाहिँ सार्वजनिक गर्छ। यो चाहिँ सत्य कुरा हो।
हिजो गृहमन्त्रीले मुख खोल्नु यो प्रमाण सहितको कुरा हो।
जीबी राई पक्राउ पर्छन्। हो, सत्य, अब सत्य कुरा हो। अब सत्य कुरा, अब उहाँलाई फेरि अर्को पटक भन्ने छुट पनि छैन फेरि। अब हेर्नुहोस्, अब अर्को पटक चाहिँ अर्को एक हप्ता भन्ने चाहिँ अब छुट छैन। हेर्नुहोस्, किन भन्दा लोकेसन ट्र्याक भइसकेको, उनी बस्ने बङ्गलो जुन फ्ल्याट छ त्यो सबै ट्र्याक भइसकेको होइन, उनको चाहिँ आते जाते यताउता कहाँ कहाँ जान्छन्, घुमफिर गर्छन् होइन, बिहान कहाँ जान्छन् मर्निङ वाक अथवा चाहिँ उनी कहाँ सुत्छ, यो सबै कुरा चाहिँ ट्र्याक भइसक्यो।
त्यसपछि के गर्ने फेरि?
भनिसके पछाडि अब जसरी अस्ति सिबिलामा पक्राउ पऱ्यो नि नेपाल भारतको सिमानाको नजिक नजिकबाट, चितवन जिल्लाको चाहिँ दक्षिणी भूभागबाट, त्यसै गरी मलेसियाको कोर सिटीबाट जीबी राई घोक्रे ठ्याक लाएर चाहिँ गृहमन्त्रीजीले ल्याउनुहुन्छ।
ल्याउनै हुन्छ है यो।
ल्याउनु नै हुन्छ, यो त सत्य कुरा हो। यो ठोक्का गरेर भन्ने मैले अस्ति यो विषयमा चाहिँ मैले बाहिर बोलौँ कि नबोलौँ भन्दाखेरि उहाँले यो विषय चाहिँ अलि नबोल्नु अहिले भन्नुभएको थियो। अब हिजो उहाँले नै बोलिसक्यो त मैले किन बोल्नु, हेर्नुहोस् मैले बोलिदिएँ।
बोलिसकेपछि त के
अब हेर्नुहोस् उहाँले भनेको कुरा अब मलाई 15-16 गते 17 गतेसम्ममा चाहिँ जीबी राई पक्राउ पर्छ। अब चाहिँ सत्य कुरा, अब पक्राउ पर्छन्। त्यस पछाडि नेपाली काङ्ग्रेस अरू अरू दलको मुखमा यसरी नराम्ररी बुझो लाग्छ कि त्यो बुझोले चाहिँ तपाईँको चाहिँ यी नेताहरूलाई लज्जित बनाउँछ, लज्जित बनाउँछ। र त्यति मात्रै होइन, जीबी राई पक्राउ परे र नेपाल आए भनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँहरू जस्तै पत्रकारले चाहिँ तपाईँको सार्वजनिक गर्नुभयो भने त्यो दिनबाट रवि लामिछानेको हाइट सगरमाथाको चुचुरोमा पुग्छ, त्यो पुग्छ।
त्यो त अवश्य छ, त्यो त अवश्य छ कि नेपाली काङ्ग्रेसले
हेर्नुहोस्, सगरमाथाको चुचुरोमा पुग्छ। त्यस पछाडि गगन विश्वप्रकाश प्रदीप पौडेल, धनराज गुरुङ, रमेश लेखकहरू चाहिँ तपाईँको चाहिँ कहाँ भित्तामा पुग्छन् ठेगान हुँदैन, भित्तैमै पुग्छन्, भित्तैमै पुग्छन्, हो भित्तैमै पुग्छन्।
रमेश लेखक आदि त पुगिसके।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति अहिले सिर्जना भइरहेको छ। मलाई लाग्छ अब जीबी राई पक्राउ पर्छन् र जीबी राई छिट्टै पक्राउ पर्छन्, छिट्टै पक्राउ पर्छन्।
अब यो हिसाबले हेर्ने हो भने त अब नेपाली काङ्ग्रेसले यत्रो समयसम्म सदन अवरोध गरेको सहकारी विरुद्धमा रवि लामिछानेलाई नै ठग भनेर भनेको हो र अहिले यी कुराहरूको कुराले विकास भएर फेरि रिन्यू भएर सम्झिने क्रम गर्दाखेरि त काङ्ग्रेसले अहिलेसम्म गरेको यो कुरा, जनताले न्याय पाउने कुरा, रवि लामिछानेको एक्सनका कुरा हेर्ने हो भने बिचमा अरबौँ खाने मान्छे पछारेको माछा त्यो पनि देखिएकै हो। पार्टीको दिशामा पनि काङ्ग्रेसकै बढी देखिए, अब अरू जोसुकै हुन्। अब जीबी राईसम्मको कुरोसम्म पुग्दाखेरि त काङ्ग्रेसले अब कस्तो हिसाबमा रणनीति खेलेर आज देउवा पनि पुगेका छन् फेरि चियापानमा, हेर्नुहोस्
अब यस्तो छ, यो चाहिँ राजनीतिक संस्कार हो, यो चाहिँ राजनीतिक संस्कार हो होइन।
राजनीतिक।
अब जस्तै भोलि काङ्ग्रेसको चियापान होला होइन, नेपाली काङ्ग्रेसले चियापान गर्ने गरेको छ हरेक वर्ष दसैँ तिहार पछाडि, एमालेको चियापान हुन्छ दसैँ तिहार पछाडि, जहिले पनि गर्ने गरेको छ। त्यहाँ पनि हरेक दलका शीर्ष नेताहरू जान्छन्। हेर्नुहोस्, त्यहाँदेखि यो राजनीतिक संस्कार हो यो चाहिँ। यस्ता सबै कुरा फेरि चाहिँ हामी सरकार अनि विपक्ष पक्ष चाहिँ तपाईँको सरकार पक्ष भन्नुपर्ने जरुरी छैन हेर्नुहोस्। त्यही गर्दा त्यहाँ सबै गए, सबैले घन्टी बजाए र सबैले घन्टी त बजाए, यिनले त्यो घन्टी बजाउनुभन्दा अगाडि के सोचेनन् भन्दा यही घन्टीले अब हामीलाई 84मा बजाउँछ।
हो, आजको घन्टी महत्त्वपूर्ण घन्टी हो।
हो, मजाले आजको घन्टीले ओली प्रचण्ड शेरबहादुरको 84मा यसरी नै जसरी आज घन्टी बजाएको छ नि यिनीहरूले, त्यसरी नै घन्टी चाहिँ बजाउँछ। यो चाहिँ कन्फर्म कुरा हो, लेखेर राख्नुहोस् यो चाहिँ। अब यिनीहरूलाई जनताले पत्याउनेवाला छैन। हेर्नुहोस्, झापाको भ्युटार देख्नुभयो भने तपाईँले हिजो एक दिन पानी पर्दा झापाको भ्युटारको वरिपरि पुरै जलाशय हुँदो रहेछ। भ्युटारमा त डुङ्गा चढेर पो जानुपर्ने रहेछ त।
अनि 1.5 अरब करिब करिब
1.5 अरबको भ्युटार अब डुङ्गा चढेर जानुपर्ने स्थिति रहेछ। हेर्नुहोस्, उता झोलुङ पुल चाहिँ चुँडिएर चाहिँ खच्चरहरू खस्छन्। हेर्नुहोस्, उता चाहिँ कर्मचारीहरू, निजामती कर्मचारीहरू दुईवटा तारको तुइनमा यत्रो डब्बामा बसेर वारिपारी गर्नुपर्ने रहेछ। त्यही चाहिँ तपाईँको हेर्नुहोस्, अहिले पनि उता अहिले चाहिँ तपाईँको चाहिँ भर्खर मनसुन सुरु भएको छ, त्यही पनि चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा सुरु नै भएको छैन, अलिअलि छिटपुट भएको छ। 3 दर्जन जति नेपालीले ज्यान गुमाइसक्यो। हेर्नुहोस्, बाढी पहिरोमा अहिले पनि हेर्नुहोस्, अहिले पनि गुमाइसक्यो त, आइरहेछ न्युजहरू, पूर्वतिर ताप्लेजुङतिर पुरै पहिरो गइरहेछ।
अहिले पूर्वतिर ताप्लेजुङ शङ्खरसभा
हेर्नुहोस्, कहिले नसोचेको ठाउँमा पहिरो गएर चाहिँ घर पुरै छेदविच्छेद बनाएको छ, मान्छेको त्यो अवस्था छ होइन, चाहिँ खनेर निकाल्नु परेको छ लास, त्यो परिस्थिति छ। सरकार त्यतिर ध्यानै दिँदैन हो।
मेलम्चीमा मान्छे सुत्न छोडिसके, थाहा छ नि, सुत्न छोडिसके मान्छे।
ल हेर्नुहोस् त, अनि कसरी सुत्ने? 4 वर्ष अगाडि घटना होइन मेलम्चीमा त्यो प्रलय भयो। हेर्नुहोस्, मेलम्चीमा त्यत्रा बिल्डिङ, त्यत्रा पसलहरू सबै खण्डहर भए।
त्यत्रा बिल्डिङ त बगायो होइन।
अहिले त हेर्न जाँदाखेरि त सबै खोलाको बिचमा जस्तो पो देखिन्छ बिल्डिङहरू, त्यसका भग्नावशेष पनि म पनि हेर्न गएँ। हेर्नुहोस्, त्यहाँ जाँदाखेरि त तपाईँको चाहिँ मान्छे चाहिँ तपाईँको जस्तै कठोर मान्छेको पनि आँसु झर्छ क्या आँखाबाट, त्यस्तो बनाएको छ मेलम्चीले। हिजोको मेलम्ची हेर्नुहोस्, आजको मेलम्ची हेर्नुहोस् त कुन परिस्थिति छ। त्यहाँ अझै पनि पुल बन्न सकेको छैन खोलामा। हेर्नुहोस्, आवजात गर्न अझै पनि समस्या छ। हेर्नुहोस् है, हिजोको पुल बगाइहाल्यो खोलाले, त्यस्तो छ। यस्तो त 77 जिल्लामा छ, त्यही पनि सरकारको त्यहाँ ध्यानै जाँदैन। अब यिनीहरूको ध्यान कहाँ जान्छ भन्दा 11 राजदूत रे। ल हेर्नुहोस्, 11 राजदूत, कसलाई कतिवटा, कसलाई कतिवटा होइन, एमाले 8वटा, एमाले 8वटा, अर्को माओवादी एउटा, रासपा 2टा।
ए भाग लगाइसक्यो त यहाँ।
ल हेर्नुहोस् है, भागभन्डामा यिनीहरू अगाडि बढिरहेको छ। त्यो यस्तो चाहिँ भागभन्डा अथवा यस्तोमा चाहिँ जाने भयो भने हामीले चाहिँ किन चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई सचेत गराउनै पर्छ भन्दा मुलुक अब यस्तो दैव प्रकोप अगाडि आइरहेछ, त्यसको निमित्त त जनताको निमित्त राहतको प्याकेज अहिले गृह मन्त्रालयले तयार गर्नुपर्छ, सरकारले तयार गर्नुपर्छ, विभागीय मन्त्रालयको हैसियतले गृह मन्त्रालयले कुरा गर्नुपर्छ र गृहमन्त्रीले बुझ्नु पर्ने यो सुझाव हो उहाँलाई। र उहाँले तत्काल चाहिँ किनभने यिनीहरूलाई असफल बनाउनुको निमित्त एउटा न एउटा चाहिँ निकाल्छन् क्या, यिनीहरूले न्यु निकाल्छन्, तर गृहमन्त्री मजबुत भएर बस्नुपर्छ हो होइन हो।
मनसुन सुरु हुन लाग्यो अब आज भोलिबाट होइन, तराईमा अनेक हुन्छ।
त्यस कारणले गर्दा गृहमन्त्री आफ्नो हिसाबले चाहिँ के हुनुहुन्छ, मजबुत भएर बस्नुपर्छ। अब अरू दलको निमित्त पनि हाम्रो पालामा यस्तो भएको थिएन, अहिले के भयो यस्तो नयाँ आउँदा पनि भनेर चाहिँ तपाईँको चाहिँ भन्ने कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरूमा अल्झिनुभन्दा कमसेकम राज्यको काम कारबाहीमा चाहिँ अगाडि बढ्नुपर्छ। अब बजेटको सन्दर्भमा तपाईँ हामीले अस्ति देखिहाल्यौँ, हेर्नुहोस्, भौतिक पूर्वाधार मन्त्रालयले बजेट जति सबै रघुवीर महासेठ र उनको श्रीमतीको निर्वाचन क्षेत्रमा हालेछ, झापामा ओलीको मात्र निर्वाचन क्षेत्रमा हालेछ। हेर्नुहोस्, हुँदा हुँदा गोकुल बास्कोटा समेत हिजो बाध्य भएर बोल्न बाध्य भयो।
अनि त्यस्तोसम्म स्थिति भयो त।
हेर्नुहोस्, हुनलाई उनी आफै सरकारमा छन्, नेकपा एमाले आफै सरकारमा छ।
ओलीको नजिकका मान्छे बास्कोटा फेरि भनिन्छ नि त, हेर्दा त थाहा छैन।
हेर्नुहोस् है, भनिन्छ, हिजो भनिन्थ्यो, अब अहिले के हो थाहा छैन, हिजो भनिन्थ्यो, अब अहिले सुने अनुसार चाहिँ बालकोटको कहाँसम्म मात्रै जान पाइन्छ नि उनी भन्छन् है। अहिले चाहिँ फेरि बालकोटको गेटसम्म होइन, बालकोटको कहाँसम्म हो एरिया, त्योभन्दा भित्र छिर्ने अलाउड छैन र अब कसले त्यो गर्यो।
अनि
हेर्नुहोस्, यो कुरा एउटा कुरा छ। अर्को कुरा उनीहरूले भने चाहिँ तपाईँको चाहिँ त्यस्ता राष्ट्रिय गौरवको आयोजनाहरू छन्, त्यसमा चाहिँ बजेटै गएको छैन, हामी आफै सरकारमा छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ किन यो भयो उनी आफै भनिरहेछन्, असन्तुष्टि जाहेर गरिरहेछन्। हेर्नुहोस्, अब माग्दै नमागेको ठाउँमा 2 करोड बजेट हालिदिने, मागेको ठाउँमा 25 लाख हालिदिने, जहाँ चाहिँ 25 करोडको आवश्यकता छ। हेर्नुहोस्, यो बजेट पनि के भयो भन्दा यिनको बाउको खल्तीको पैसा जस्तो भयो क्या, दाइजो जस्तो भयो क्या। जुन मन्त्रालयको जुन मन्त्री छ उसको दाइजो जस्तो चाहिँ उसले जहाँ जहाँ चाहन्छ त्यहाँ मात्रै बजेट हाल्ने। बजेट भनेको त 77 जिल्लामा समानुपातिक हुनुपर्छ नि, समानुपातिक हुनुपर्छ। त्यसमा पनि विकसित जिल्लाको घटाएर कम विकसित जिल्लामा अथवा विकासै हुन नसकेको जिल्लामा पो पठाउने हो त। अनि यहाँ नेताको निर्वाचन क्षेत्र हेर्ने हो र फेरि यो के हो भन्दा चाहिँ तपाईँको चाहिँ कालपल्किया हेर्नुहोस्, हिजो काङ्ग्रेसले नै यही गर्थ्यो, पहिला राप्रपाले नै यही गर्थ्यो, सूर्यबहादुर प्रधानमन्त्री भएन र त्यति बेला बजेट कहाँ जान्थ्यो, सबै धनकुटा जान्थ्यो सूर्यबहादुरको पालामा।
एकदम।
हेर्नुहोस्, लोकेन्द्र बहादुरको पालामा सबै पश्चिम जान्थ्यो। हेर्नुहोस्, अनि शेरबहादुरको पालामा त्यही हुन्थ्यो, डडेलधुरा जान्थ्यो हो।
अब कर्णाली सधैँ जस्ता जस्तै कर्णाली चाहिँ होइन, आज बल्ल ज्ञानेन्द्र शाहीले अलिकति कुरो उठाए।
ल हेर्नुहोस् त, हो। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम यो विषयमा चाहिँ मेरो सिद्धान्त नमिल्न सक्छ, अरू कुरा नमिल्न सक्छ, यो बजेटको विषयमा चाहिँ ज्ञानबहादुर शाहले जे गरे राम्रो गरे, हेर्नुहोस् राम्रो कुरा बोले उनले, त्यो भन्न सकिन्छ, त्यो भन्नै पर्छ हामीले।
त्यो भन्न सकिन्छ।
हामी जहिले पनि सापेक्ष हुनु, कहिले निरपेक्ष पनि हुनुपर्छ, कहिले सापेक्ष कहिले निरपेक्ष, त्यो भइरहनुपर्छ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ ज्ञानबहादुर शाहीहरूले उठाएको कुरा, गोकुल बास्कोटाले उठाएको कुरा, राजेन्द्र लिङ्गदेनले उठाएको कुरा, अरू चाहिँ काङ्ग्रेसकै पनि सांसदले उठाएको कुरा चाहिँ जेन्युन कुरा छ। बजेट नेता त्यसमा पनि चाहिँ तपाईँको पार्टीको अध्यक्ष अथवा सभापतिको अथवा विभागीय मन्त्रीको अथवा अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्रीको मात्रै निर्वाचन क्षेत्रमा बजेट हाल्ने होइन। त्यसो हुँदो त कुनै जिल्लाले त मन्त्री नपायो होला, हेर्नुहोस् त्यहाँ त्यो जिल्लाले के गर्ने हेर्नुहोस् त, बजेटै नपाउने।
हो त।
अब भौतिक पूर्वाधार मन्त्री भन्ने बित्तिकै खालि एमाले एउटा रघुवीर महासेठ आउँछ, अनि अब के गर्ने भन्नुहोस् त?
सोलुखुम्बुमा मन्त्री नै छैन, कहाँबाट पुग्छ त्यहाँ?
त्यत्रो पहाडी जिल्ला छ, त्यत्रो विकट जिल्ला छ, अब त्यहाँको मन्त्री छैन के गर्ने?
होइन खोइ न आवाज उठ्छ।
ल हेर्नुहोस्, आवाजै उठ्दैन हेर्नुहोस्। अनि त्यहाँको जनताले के गर्ने भन्नुहोस् त? त्यहाँको जनतालाई विकास आवश्यकतै छैन। त्यहाँको जनताले चाहिँ मतदान गरेर पठाएको होइन, जिताएर पठाएको होइन, मान्य बनाएर। अनि त्यो मान्यको चाहिँ यहाँ आउने तल भत्ता खाने, अनि चाहिँ तपाईँको चाहिँ त्यही हो, एसआरएम पनि सक्यो। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ पक्षपाती बजेट हुन हुँदैन।
हो, यता हेर्दा नि म यता ढल्किन्छु। अब यो कुराको थाती राखेर यो कुरा नहुन सक्ने कारण के छ भन्दाखेरि सारा पार्टी सरकारै अथवा चाहिँ अनेक किसिमका ठुल्ठुला नेताहरू बालेन शाहको विरुद्धमा लागेका छन्। अहिले बालेन शाहले अङ्ग्रेजी भाषण हानिरहेको छ ब्राजिलमा, त्यो कुरा यहाँ बुझेका छन् कि छैन थाहा छैन। न्यु रोडमा यहाँ चाहिँ नि ऊ नहुँदाखेरि त्यहाँका चाहिँ नि रेलिङदेखि लिएर सारा भत्काउन थालेको, चिनीकाजीले अनेक कुरा गरेको पनि त्यहाँ इन्टरभ्यू आइरहेको छ। के भइरहेछ बालेन शाह नहुँदा?
अब बालेन शाह ब्राजिल जाने बित्तिकै उनका विरुद्धमा चाहिँ यहाँ वज्रपात परेको छ, वज्रपातै पऱ्यो।
परेकै हो
हेर्नुहोस्, अब चिनकाजी महर्जन वडा नम्बर चाहिँ 22 को के अरे, उनी चाहिँ तपाईँ बार काट्नेतिर लाए। हेर्नुहोस्, अब उनले खटा त होला नि मान्छे, हेर्नुहोस् सबैले त्यही भनेको छन् अहिले।
भनिरहेको छ नि त मान्छेले,
बालेन शाह बार बार्ने, चिटिक्क पार्ने, रमाइलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने, वडा अध्यक्षहरू बार काट्नेतिर लाग्ने, हेर्नुहोस् त्यहाँका स्थानीयहरू बार काट्नेतिर लाग्ने।
जबकि मान्छे यहाँ छैन मेयर।
त्यही गर्दा अब बालेन शाहले तुरुन्तै ब्राजिलबाट आउने बित्तिकै अस्ति भौतिक पूर्वाधार मन्त्रालय जुन टालेको थियो नि त्यो सडक, त्यसलाई फेरि खनेर फुटपाथ बढाउनुपर्छ, फेरि खन्नुपर्छ, डोजर हानेर एट्याक हान्ने, अब विकल्पै छैन।
एट्याकै हान्ने हो त्यहाँ।
हेर्नुहोस्, अब एग्रेसिभली जानुपर्छ बालेन शाह। र बालेनलाई असफल बनाउनुको निमित्त जुन तत्त्वहरू लागेका थिए यो सबै ग्रान्ड डिजाइनमा भइरहेको छ। हेर्नुहोस्, यता वडा अध्यक्ष पनि एमालेको रहेछ, हिजो भौतिक पूर्वाधार मन्त्री पनि एमालेको, उता ओली पनि त्यही भन्ने।
एमाले
हेर्नुहोस्, त्यस कारणले गर्दा हिजो चाहिँ महेश बस्नेतको सुनिरहेको थिएँ, उनी पनि त्यही भन्दै थिए। हेर्नुहोस्, एउटा अराजक मेयर भनेर चाहिँ उनी भाषण गरिरहेको थिए। त्यस कारणले गर्दाखेरि अब सिङ्गो एमाले त्यसमाथि काङ्ग्रेस पनि नदेखिने हिसाबले साथी लागेर बालेन शाहलाई सिद्ध्याउन लागेको छ।
तपाईँ यसो भन्नुहुन्छ न्यु रोडमा गाडी कुद्नुपर्छ भनेर केटाहरू उफ्रिरहेको छन्, देखियो नि त्यहाँ हाना हान्छ, त्यहाँ गयो हाने टाउको फुट्छ हाम्रो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, अब यो भनेको के हो हेर्नुहोस् त। अब यो भनेको के हो भन्दा बालेन शाह 3 दिन काठमाडौँबाट बाहिर जाँदा त यो परिस्थिति हुन्छ भनिसक्दाखेरि हो।
एउटा गार्जेन हिँड्दा परिवार कस्तो हुन्छ भने यस्तो हुँदो रहेछ यहाँ त, के हो
अब भोलि बालेन शाहको मेयरको पद सकेर अर्को पार्टीको चाहिँ आइलाग्यो भने के हुन्छ भन्नु हेर्नु त, अर्को पार्टीको आइलाग्यो भने त यिनीहरूले त न्यु रोडको पुरै सहरलाई पार्किङ बनाएर बेच्छन्, विशाल बजारको अगाडिको पुरै हिजोको जस्तै पार्किङमा बेचिदिन्छन्, धरहरा मुनिको सबै पार्किङमा पैसा उठाएर बेच्छन्, बस पार्क मुनिको सबै ठेक्कामा हानिदिन्छन् पार्किङ।
यो सोच्ने बेला आएको।
त्यस गर्दाखेरि 3-4वटा पक्ष बालेनलाई असफल बनाउनुको निमित्त एउटा एमाले काङ्ग्रेस माओवादी सबै मिलेर सुकुम्बासीको कुरा उठाइदिने र सुकुम्बासी चाहिँ तपाईँको चाहिँ बनाउने यही एमाले काङ्ग्रेस माओवादी जनतालाई सुकुम्बासी बनाउने, अनि आज त्यही सुकुम्बासी माया चाहिँ एमाले काङ्ग्रेस माओवादीलाई लाग्ने, फेरि सुकुम्बासीको नेताको शङ्खमुलो चार तले घर हेर्नुहोस्, अनि उसको फेरि त्यहाँभित्र चारो पनि जग्गा थापाथलीमा हेर्नुहोस्, अनि त्यो जग्गा पनि भाडा लाउँदो रहेछ, फेरि सरकारको सार्वजनिक जग्गा छ भाडामा लाएर आउँदो रहेछ, आफू बस्दो रहेछ चार तले महल हेर्नुहोस्। अब अर्को एकजना महिलाको देखिहाल्नुभयो तपाईँ, हामीले चाहिँ छोरी डाक्टरले कुनी के अरे कुनी के अरे गाडी पनि छ अरे, पार्किङ पनि गर्नुपर्ने रे के भनेर आयो। अरू 4-5 जना सुकुम्बासी केटाहरूको यत्र यत्र चाहिँ तपाईँको दामलाले बाल्ने त घाँटीमा सिक्री पनि देखियो, सुनको सिक्री हेर्नुहोस्, औँठी सिक्री लाछ, 50,000 घडी लाछ, सुकुम्बासी भनेको छ, खोला छेउमा बसेको छ हेर्नुहोस्, र उनीहरूको बाहिर पनि भ्यालीभित्र पनि घर छ हेर्नुहोस्, त्यस्तो छ। अर्को भनेको चाहिँ फुटपाथ, फुटपाथमा चाहिँ तपाईँको चाहिँ व्यवसाय गर्नेहरू पनि पार्टीकै रहेछन्।
हो नि, यहाँ अहिले भर्खर आएको ताजा खबरमा काठमाडौँ महानगरपालिकाको न्युरोडको फुटपाथमा रहेको 284वटा बिरुवा र बिरुवा 22 नम्बर ओडाले नै उखेलेको छ। वडा अध्यक्ष चिनकाजी श्रेष्ठसहितको रोभरमा बिरुवा उखेलेर रेलिङ काटेका हुन्। अध्यक्ष श्रेष्ठले 30 जेठदेखि नै बिरुवा उखेल्ने मान्छे खटाएका थिए। ल यहाँ त
अब ल हेर्नुहोस्, ए अब यस्तो न्युज आइसक्यो।
होइन, यो फुटपाथको निमित्त यो गरे। हेर्नुहोस्, एउटा सुकुम्बासी कुरा गरेँ मैले, एउटा फुटपाथको कुरा गरेँ। अब त्यस पछाडि चाहिँ अब यो वडा अध्यक्ष लाउन थाल्यो। हेर्नुहोस्, त्यस पछाडि पार्टीको शीर्ष नेतै खनिन थाल्यो।
ज्यानतिर लागेको छ वडा अध्यक्ष, किन हो यहाँ?
भनिसके पछाडि तपाईँ हामी के बुझ्नुपर्छ भन्दा अब यहाँ त बालेन आइसके पछाडि यी वडा अध्यक्षको सन्दर्भमा उनले एक्सन लिनै पर्छ। हेर्नुहोस्, एक्सन लिनै पर्छ, हो, एक्सन लिनै पर्छ र उनलाई यो सबै क्षतिपूर्ति भराउनु पर्छ र कानुनी कारबाहीमा अगाडि बढाउनु पर्छ।
अब यहाँ 10 गते भन्ने यो चाहिँ नीति तथा कार्यक्रम त हानानु जस्तो भयो यहाँ त। यहाँ त ठुलो जनता
होइन भने त चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका त फेरि हिजोकै जस्तो यिनीहरूले त गन्जा गोले बनाएर छोड्ने भयो। हेर्नुहोस्, डामा डोले बनाउने भए यिनीहरूले चाहिँ तपाईँको काठमाडौँलाई काठमाडौँ बन्नै नदिने रहेछन्। हेर्नुहोस्, त्यो प्रश्न देखियो। त्यसो गर्दा यी तत्त्वहरू सुकुम्बासीको नाममा, फुटपाथको नाममा, पार्किङको नाममा, होइन, यो चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ विभिन्न नाममा चाहिँ गरेर हो यिनीहरूले चाहिँ अरबौँ चाहिँ खाइरहेको हुन्छन्।
करिब करिब वार्षिक अरबौँ खान्छन् अरे के
अब यिनीहरूको सबैको मुहान सुक्यो, सुकिसके पछाडि हेर्नुहोस् त, एउटा चाह्यो भने जिउँदो छोरो एउटा हुनुपर्दो रहेछ, उसले चाहिँ काठमाडौँ भनेको नियम भनेको के हो, रुल्स भनेको रुल के हो भन्ने कुरा उसले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न सक्ने रहेछ।
एउटा मान्छेले सुकाइदिँदो रहेछ नि चाहँदा।
सबैलाई चाहिँ त्यो कारबाहीको दायरामा ल्याउन सक्ने रहेछ र परिवर्तन गर्न चाह्यो भने एउटा छोरोले पनि सक्ने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। तर तिनै एउटा छोरोलाई पनि सबै मिलेर असफल बनाउन खोजे। हेर्नुहोस्, यिनीहरूले ग्रान्ड डिजाइनै गरेका छन् क्या भित्र बसेर। काङ्ग्रेस, एमाले, माओवादी सबैको सहमति छ भने यिनीहरूले
सबैको छ है।
राष्ट्रिय सहमति गरेरै बालेन शाहलाई असफल बनाउन खोजिरहेका छन्। किन भन्दा अब गाईको यिनीहरूलाई पनि लागिसक्यो कि बालेन शाहले पार्टी खोल्दैछन्। रवि लामिछानेले एक्लोले त चिटिटी पसिना छुटाइसके, बालेन शाह आयो भने त यिनीहरूलाई चाहिँ तपाईँको ठाउँको ठाउँ बेहोस बनाउँछन्। त्यस कारणले गर्दाखेरि यिनीहरू अब बालेन शाहको विरुद्धमा लागे र बालेन शाहलाई कसरी हुन्छ तपाईँ हामीले सुनेनौँ, सिंहदरबार आगो लगाइदिन्छु भनेर उनले भावात्मक कुरा लेखे। सीके राउतले भने प्रचण्ड र चाहिँ तपाईँको चाहिँ ओलीले जेल हाल्न खोजिरहेको थिए, शेरबहादुरहरूले जेल हाल्न खोजिरहेको थिए।
भनेको छ।
हेर्नुहोस्, अब अस्ति पनि ओलीको सन्दर्भमा स्ट्याटस आयो, भोलिपल्ट बिहानै 3 जना बसिहाले नेताहरू। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालाको अनुसार बालेन शाहलाई अब यिनीहरूले जेल हाल्छन् भन्नुभएको छ। हेर्नुहोस्, शेखर कोइरालाले बोल्नु भएको छ अस्ति, यिनीहरू किन यसरी बसे, बालेन शाहले स्ट्याटस लेखेको भोलिपल्ट भनिरहेछ। भनेपछि तपाईँ के बुझ्नुहोस् भन्दा यिनीहरूको ग्रान्ड डिजाइन भनेकै सम्पूर्ण शक्ति प्रयोग गरेर उनको हातमा भएको राज्य सत्ता प्रयोग गरेर बालेन शाहलाई जेलमा कोच्ने नै हो, कोच्ने नै हो। पुरा कार्यकालै यिनीहरूले त्यहाँ खाना दिँदैन, पुरा कार्यकाल कामै गर्न दिँदैन। त्यसको निमित्त जनताले चाहिँ तपाईँको सडकमा आउनुको विकल्पै हुँदैन। फेरि बालेन शाहले आजसम्म जनतालाई सडकमा उतारेको पनि देखिँदैन। हेर्नुहोस्, हो हिजो निर्वाचनको बेलामा एक किसिमले जनताले भोट दिए, तर परीक्षण पनि गर्न पाएको छैन क्या बालेन शाहले मेरो पक्षमा कति छ भनेर। त्यही कारण बालेन शाहले एकपल्ट परीक्षण पनि गरून् क्या, साँच्चै बालेन शाहको पक्षमा कति जनता आउँदा रहेछन् त सडकमा, एकचोटि परीक्षण पनि गर्नु पऱ्यो बालेन शाहले स्ट्याटस लेखेर।
10 गते नै सुरु गर्ने हो।
अब यो चाहिँ अति भयो, यो अब यो नगरसभाको बैठकभन्दा अगाडि चाहिँ तपाईँहरू एकचोटि सम्पूर्ण चाहिँ जनता सडकमा आइदिनुहोस् भनेर चाहिँ बालेन शाहले आह्वानै गर्नुपर्ने भयो। अनि परीक्षण पनि हुन्थ्यो, अनि यिनीहरूको साथ त पनि जान्थ्यो क्या। हेर्नुहोस्, त्यो माहौल देखिसके पछाडि, त्यो मास देखिसके पछाडि गुठी विधेयक जस्तो काठमाडौँ हल्लाउने हिसाबले चाहिँ आन्दोलन गऱ्यो भने त यिनीहरूको साथ त जाएन। अनि कसैले चाहिँ वडा अध्यक्षले बिरुवा उखाल्ने, रेलिङ काट्ने, अनि बालेनको चाहिँ विरुद्धमा चाहिँ औँला ठडाउने गर्न सक्थ्यो त? सक्थेन नि। आज संसारमा ब्राजिलमा अन्तर्राष्ट्रिय हिसाबले बालेन शाहको चाहिँ वाह भइरहेछ, चर्चा छ भने बालेनको चर्चा छ त्यहाँ विश्वभर।
एकदम विश्वभर छ यहाँ अहिले।
दक्षिण कोरियामा त बालेनको लिडरसिपको पढाइ हुन थालेछ। हेर्नु, दक्षिण कोरियामा प्रोजेक्टरमा राखेर बालेनको लिडरसिपको विषयमा पढाइ हुन थालेछ। हाम्रा यी दलका नेताहरूलाई आँखा कसो गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो भुमरीबाट चाहिँ बालेन शाहले उम्किनको निमित्त जनताबाट एकचोटि परिचित हुनपर्छ। त्यो भनेको एकचोटि जनतालाई उहाँले आह्वान गरिदिनु पर्यो। हेर्नुहोस्, अनि सामाजिक सञ्जालमा मात्रै रमाउने रहेछन् कि साँच्चै जनता सडकमा आउने रहेछन् क्या? पर्दा त आउनु पर्यो नि, हो पर्दा त देखिनु पर्यो नि जनता, होइन?
त चेक एन्ड ब्यालेन्स हुने भयो यहाँ।
र यी नेताहरूको चाहिँ तपाईँको चाहिँ जसरी दुर्गा प्रसादले चाहिँ अस्ति 7 गते आन्दोलन गरेका थिए होइन, पचासौँ हजार मान्छे ल्याइदिए, त्यसै गरी बालेन शाहले ल्याउन सक्ने स्थिति भइदियो भने जनता आइदियो भने त अनि यिनले बालेन शाहको विरुद्धमा बोल्न सक्ने हैसियत राख्छन् त। तर बालेन शाह बिस्तारै यसरी चुपो लाएर बस्दै गयो भने चाहिँ म चाहिँ त्यो ग्यारेन्टीका साथ भन्न सक्छु यिनीहरू सबै राज्य संयन्त्र यिनको हातमा छ, बालेन शाहले यिनीहरूले जेलै हाल्छन्।
यहाँ सामाजिक सञ्जालमा रोचक क्या, यहाँ चाहिँ नि ब्राजिलमा समेत यस्तो गीत गाउन थालिएछ, ए बालेन आइदेऊ न, यो देशलाई माया गर्ने दुई चारजना ल्याइदेऊ न, अब मात्रै तिम्रो भर अरूसँग लाग्छ डर अरे, त्यस्तो आएर यहाँ।
ल हेर्नु, त्यो र अस्ति क्रिकेट भयो नेपालको, हेर्नुहोस् क्रिकेट रङ्गशालामा समेत नेपाली चाहिँ तपाईँको फ्यान फलोइङहरूले रवि र बालेनको चाहिँ फोटो झुन्ड्याएर हिँडे, हेर्नुहोस् प्ले कार्डै बनाएर हिँडे। हेर्नुहोस् अरू अरू ठाउँमा पनि अहिले विदेशबाट नेपालीहरू आउँछन्, आउँदाखेरि बालेन सिटी भन्छन्, हेर्नुहोस् झोलामा काठमाडौँ भन्दैनन्, बालेन सिटी भनेर लेखेर आउँदो रहेछन्।
भन।
हेर्नुहोस् सामाजिक सञ्जालमा देखाएको कुरा मैले हो। हेर्नुहोस् चितवनबाट मान्छे कोही काठमाडौँ आउनु पर्यो, मेरै गाउँको मान्छेले नि गोइङ टु बालेन सिटी भनेर हालेका हुन्छन्। हेर्नुहोस् अरू जिल्लाबाट आउँदा पनि काठमाडौँ आउनु पऱ्यो भने बालेन सिटी भनेर हालेर हुन्छन्। अनि यिनीहरूले संसारभर बालेनको चर्चा छ, अरू कसैको लागेन भएर अब तिम्रै छ एउटा भएर भनिरहेछन् मान्छेले, बरु दुई चारजना तिम्रो जस्तो चाहियो भनिरहेछन् होइन।
खत्ते
7वटा प्रदेशमा 7जना बालेन भयो भने हेर्नुहोस् त्यो त चाहिँ तपाईँको त धेरै राम्रो भइहाल्छ।
एकदम एकदम
अझै 77 जिल्लामा 77 बालेन भयो भने त सुन सुगन्ध नै हो।
त्यस्तै एउटा प्रधानमन्त्री
त्यस कारणले गर्दाखेरि अब यसको निमित्त नयाँहरू विकल्प मिल्नुको विकल्प छैन। रवि लामिछानेको पछाडि पनि त्यस्तै फ्यान फलोइङ छ, हेर्नुहोस् बालेन शाहको पछाडि पनि त्यस्तै छ। उहाँहरू दुईवटा ट्याप्पै मिल्ने बित्तिकै, चुम्बक टाँसिया त टाँसिने बित्तिकै त एमाले काङ्ग्रेस माओवादीको त सटरै बन्द हुन्छ क्या। यिनका पार्टी कार्यालय अनि चाहिँ हामीले सुकुम्बासी बस्ती लगेर राख्नुपर्छ, त्यहाँ सुकुम्बासीहरूलाई लगेर यिनका पार्टी कार्यालयमा लगेर राख्नुपर्छ। हेर्नुहोस् फेरि पुग्छ भने यिनका पार्टी कार्यालय जिल्लादेखि प्रदेशदेखि सबै ठाउँमा छ, केन्द्रमा पनि त्यही किसिमको छ तारे टाइपको। त्यस कारणले गर्दाखेरि चाहिँ रवि बालेन फेरि मिल्नुको विकल्प पनि छैन। हेर्नुहोस् फेरि उहाँहरू बिच चाहिँ जुत्ताजुत गर्नुभयो भने अनि हामी कहाँ जाने भन्नु त, हामीले कसलाई समर्थन गर्ने? यता बालेन छ यता रवि छ, अब एउटा आँखा एउटा चाहिँ अब दुईवटा आँखामा त्यो कुन आँखा चान्ने? हेर्नुहोस् बालेन पनि आँखा एउटा देब्रे आँखा, रवि दाहिने आँखा, कसलाई छान्ने? समस्या हुन्छ नि, कसलाई भोट मागिदिने? त्यो त भोट बाँडिन्छ, भोट बाँडिँदा के हुन्छ, फेरि पुरानोले जित्छ। सबैको मनसायले त्यही छ, यी दुइटालाई चाहिँ मिलाउनु पर्छ, तपाईँहरूले मिलाउनु पर्छ। विदेशमा बस्नेले फोन गरेर भनिरहेको हुन्छन्, हेर्नुहोस् तपाईँहरूले कमसेकम यी दुइटालाई चाहिँ फुट गराउने कुरा नगर्नुहोस् है, मिलाउनै पर्छ, जसरी मिलाएरै जानुपर्छ। र यी पुराना दलहरूलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउन पर्छ। र यिनीहरूबाट, यी ब्रान्डेड ठगहरूबाट चाहिँ अब देश बन्छ भन्ने चाहिँ हामीले नसोचे हुन्छ। हिजो चन्द्र भण्डारीले भन्दै हुनुहुन्थ्यो, सोचै छैन, चिन्तनै छैन, सोच र चिन्तन नभएको तिमीहरूबाट, तिमी बुढाहरूबाट अब यो देशको विकास सम्भव पनि छैन भन्दै ठोकुवा गरेर सङ्घीय संसदको रोस्टरमै बसेर तिमी बुढाहरूको यो सोच र चिन्तन जो छैन तिमीबाट यो देश बन्दैन भनेर उनले ठोकुवा गरे र नयाँहरूको उनले चाहिँ प्रशंसा गरेका छन्।
भन्दै उहाँले भन्दै म भित्रदेखि होइन।
हेर्नुहोस् अनि किन नयाँप्रति तिमीहरूले प्रशंसा साँच्छौ क्या? गर्न नसक्ने तिमीहरू आफू गर्न नसक्ने अनि पुरानोप्रति नयाँप्रति चाहिँ प्रतिशोध साध्ने
आज प्रचण्ड भन्दै थिए ताजा कुरा, साना दलदेखि अलि आत्ति यस्तो किसिमको ठुला दललाई चाहिँ साना दलले पो एट्याक गर्न थाल्यो भनेर बोल्दै थिएन कमराउँदै यहाँ प्रचण्ड।
होइन। अब यो त उनलाई थाहा भइसक्यो, किन त अब उनलाई त अब कसैले साइजमा ल्याउनै पर्दैन, माओवादी त आफै साइजमा आउँदै गइरहेछ।
यो के हो?
84सम्ममा प्रचण्डकै 84 हुन्छ, म त्यो देख्दैछु। हेर्नुहोस् अब प्रचण्डको उद्देश्य भनेको यता पल्टेर हुन्छ कि उता पल्टेर हुन्छ कि दक्षिणले रिजाएर हुन्छ कि उत्तर रिजाएर हुन्छ कि पश्चिम रिजाएर हुन्छ, 5 वर्षको यो समय अवधिमा म्याक्सिमम प्रधानमन्त्री खाने, सकेसम्म 5 वर्ष, नसक्दा पनि अब 2 वर्ष करिब करिब त भइहाल्यो। हेर्नुहोस् अब फेरि अर्कोतिर पल्टिने 6 महिना खाने, अर्कोतिर फेरि पल्टिने अर्को 6 महिना पल्टी पल्टी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री 5 वर्ष पुर्याउने र लास्टमा आफै पल्टिने, निर्वाचनबाट चाहिँ जनताले पल्टाइदिइहाल्छ। उटाङ टाङ लाएर चाहिँ त्यो बर्खाको भ्याकुता जस्तो सेतो भुँडी लाएर चाहिँ पछारिने, त्यसको विकल्प छैन उनको त। त्यस कारणले गर्दाखेरि अब यो उनी भनिरहेको छन्। अब यो भन्नुको अर्थ अर्को के पनि हुनसक्छ भन्दा साना दल ल चाहिँ तपाईँको चाहिँ ठुलो दललाई चाहिँ यो किसिमको चाहिँ अहिले आँखा तारा भइरहेको छ, विकल्पमा आइरहेको छ भन्नुको अर्थ चाहिँ अब उनले एउटा निर्वाचनमा एमालेसँग साँठगाँठ गरिसके, एउटा निर्वाचनमा काङ्ग्रेससँग गरिसके गठबन्धन, अब बाँकी भनेको नयाँसँग हो। अब नयाँसँग पहिलो जान पनि उनले त्यो गरे हुनसक्छ। हेर्नुहोस् अब काङ्ग्रेसले भनिसक्यो अब हामी गठबन्धन गर्दैनौँ, एमाले माओवादीलाई लिँदैन।
अनेक छ प्रचण्डको चाल त है।
हेर्नुहोस् अब अन्त कहाँ जाने भन्दा अब रासोपा यिनीहरूले लिइदिए हुन्थ्यो भन्ने टाइपको न हो। त्यस कारणले गर्दाखेरि उसको दाउ चाहिँ अब नयाँसँग गठबन्धन गरौँ भन्ने छ, तर नयाँले प्रचण्डलाई राम्ररी बुझिसकेका छन्, त्यो नयाँले उनीलाई लिँदा पनि लिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनको आफ्नो भविष्य, राजनीतिक भविष्य नै सकिसक्यो, समाप्त भइसक्यो र उनी चाहिँ बेला बेलामा यस्ता कुराहरू गरिरहेका हुन्छन्। अब हिजो सङ्घीय संसदबाटै भन्यो नि, बजेटमा म पनि सन्तुष्ट छैन भने उनले। हेर्नुहोस्, अनि आफै प्रधानमन्त्री छ, आफ्नै चाहिँ तपाईँको कमान्डर अर्थमन्त्री छ, सुप्रिम कमान्डर प्रथम हेर्नुहोस् है, सुप्रिम कमान्डर प्रधानमन्त्री, भाइस कमान्डर छ अर्थमन्त्री, अनि सङ्घीय संसदको रोस्टरमा गएर मै पनि खुसी छैन भनेको छ, फेरि सुन्ने मान्छे छैन।
भन्यो प्रधानमन्त्री छन्, अर्थमन्त्री, अर्थमन्त्री। अनि अर्थमन्त्री कसले चलाएको छ यो आर्थिक बजेट कहाँबाट चलिरहेको छ?
ल हेर्नुहोस्, यो देश कसले चलाएर छ ल हेर्नुहोस् त, सरकारमा छ एमाले, अरू दलहरू चाहिँ त रासोपाको सभापति चितवनतिर हेर्नुहोस्, ओली पनि गइदिएनन्।
अनि
हेर्नुहोस् त, अगाडिपट्टि प्रधानमन्त्री भाषण गर्ने, सुन्ने कुर्सी मात्रै।
पछाडि कोही छैन।
हेर्नुहोस्, आफ्नै पार्टीको सांसद पनि छैन क्या, आफ्नै पार्टीको।
अनि
भनेपछि आफ्नोले पत्याउन छोडिसक्यो प्रचण्डलाई, आफ्नैले नपत्याएको प्रचण्डलाई। अनि चाहिँ तपाईँको अब जनताले पत्याउँछ त? जनताले पनि पत्याउँदैन। पटक पटक अर्थमन्त्री, गृहमन्त्री, होइन ऊर्जा मन्त्री, के के मन्त्री दिएर धानेर राखेका मन्त्रीहरू पनि उनी चाहिँ तपाईँको संसदमा जाँदाखेरि गइदिएनन्, उनले गुनासो गर्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, यो त चाहिँ विरलै देखिएको कुरा हो। प्रधानमन्त्रीको सम्बोधन हुने दिन त्यही पार्टी सरकारमा भएको एउटा ठुलो दलको नेता पूर्व प्रधानमन्त्री अनुपस्थित हुनु भनेको त यो चान्चुने कुरा होइन। यहीँबाट थाहा भइसक्यो प्रचण्डको सरकारको आयु कति भन्ने कुरा।
अन्तिममा भनिदिनुहोस्, एउटा अलिकति राजनीतिक ठगका कुरा, नेताहरूले सिद्ध्याइने भन्ने कुरा धेरै कुरा गरिराख्दा अहिले नयाँ चर्चा फेरि के आयो भन्दा जुन यो भारतीय योग गुरु रामदेवको पतञ्जलीले हदबन्दी छुट पाएको 353 रोपनी जग्गा अपचलन भएको चाहिँ माधव नेपालकै पाला भनेर फेरि माधव नेपालको टाउकोमा प्रेसर बढ्यो क्या। यो तपाईँले त बुझ्नु भएको छ माधव नेपालको बिचरा किन यस्तो आइरहेछ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, यसको चाहिँ तपाईँको चाहिँ यसको लहरो तान्यो भने नि यो 66 सालको कुरा हो। 66 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिको कुरा हो यो। हेर्नुहोस्, अब यसको लहरो तान्दै गयो भने त्यति बेलाको नेकपा मालेको एकजना मन्त्री थिए, भूमि सुधार मन्त्री, हेर्नु डम्बर श्रेष्ठ, मेरो चितवन जिल्लाको। हेर्नुहोस्, यो कुरा 73-74 सालतिर एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो यो नागरिकता सिमाना सम्बन्धी एउटा बैठक हुँदाखेरि त्यहाँ अनौपचारिक रूपमा यो कुरा उठाएको थियो त्यति बेला। हेर्नुहोस्, एकजना राम्रो अध्ययन गर्ने व्यक्तिले डम्बर श्रेष्ठको अगाडि यो कुरा उठाउनु भएको थियो। तपाईँको पाला के हो त्यहाँ काभ्रेको त्यो जग्गा किन दियो रामदेवलाई? दिन मिल्ने थियो? कति घसुर्नु भयो त्यहाँ तपाईँले, कति आयो माल, कति माल गोदेर चाहिँ तपाईँले यो दिनुभयो। डम्बर श्रेष्ठ अहिले पनि जीवितै हुनुहुन्छ, बिरामी सिधै सिधै, मलाई त त्यो राम्रो थाहा छ नि, डम्बर श्रेष्ठ यिनीहरूसँग राम्रै सम्बन्ध थियो मेरो।
त्यो सिधै भनेको कुरा त्यति बेला।
हेर्नुहोस् पहिला, त्यस कारणले गर्दाखेरि बाक्लै भेटघाट हुन्थ्यो। त्यस कारणले गर्दा डम्बर श्रेष्ठको पालामा भएको छ यो कुरा। अब डम्बर श्रेष्ठ अब बालुवाटारमा पनि मुच्या थिए माधव नेपालको पालामा भएको कारणले गर्दाखेरि अब यिनलाई यसले पनि तान्छ, अर्कोले पनि तान्छ। अहिले चाहिँ अब अनुसन्धान गर्दा जहाँ थाहा हुन्छ धेरै तान्नेवाला छ यिनलाई। हेर्नुहोस्, र अहिले बिरामी छन् र मात्रै बिरामी भए पनि यस्ता किसिमका चाहिँ काम कारबाही गर्ने। फेरि त्यो के भनेर दिएको छ त्यो बेला थाहा छ, रामदेवको पतञ्जलीलाई आयुर्वेदिक जडीबुटीहरू आवश्यक पर्ने भएको कारणले गर्दा जडीबुटी लाउनको निमित्त उपयुक्त माटो भएको भूमि भनेर त्यो डाँडा दिएको छ, कौडीको मूल्यमा, कौडीको मूल्यमा।
है, उर्वर भूमि
हेत्तेरिका जडीबुटीको निमित्त भनेर। अब तैँले त्यो के के भयो अब चलन भनिसकेपछि अब के के भयो तपाईँले बुझ्नुहोस्। त्यहाँ क्रसर लगिसक्यो कि त्यो डाँडामा, अथवा सम्याएर घडेरी बनाएर बेचिसक्यो कि, अवचलन भनेको के हो? यो सत्य राम्ररी आउनु पऱ्यो। कान्तिपुरले लेखे जस्तो लाग्छ मलाई, हेडलाइनमै आएको छ यो कुरा चाहिँ।
हो, कान्तिपुरले हो।
भएको माधव नेपालको पालामा भूमि सुधार मन्त्री थिए डम्बर श्रेष्ठ, नेकपा मालेको सीपी मैनालीको पार्टीको 2 जना कि 3 जना मन्त्री थिए त्यति बेला।
तिनजना होला।
हेर्नुहोस् है, त्यति बेला भएको कुरा हो। अब एकजना श्रम मन्त्री थिए, एकजना भूमि सुधार मन्त्री, अर्को कुन थिए, ए महिला बालबालिका मन्त्री पनि थिए। हेर्नुहोस्, 3 जना मन्त्री थिए। हेर्नुहोस्, सीपी मैनालीको पार्टीबाट त्यति बेला भएको कुरा हो। यो विषयमा चाहिँ डम्बर श्रेष्ठलाई गएर तपाईँले अन्तर्वार्ता लिएर सोध्नुपर्छ के भयो भन्ने कुरा। हेर्नुहोस्, सत्य कुरा हो यो, सत्य कुरा।
तर यिनी
कौडीको भावमा अब कति करोड हसुरेर दियो म भन्न सक्दिनँ। सीपी मैनालीकै पार्टीको नेताको तपाईँ हामीले के कुरा गर्नु, त्यो कुमार बेलवासे भन्ने घुस लिँदा लिँदै पक्राउ परेका श्रम मन्त्री हुँदाखेरि त्यति नै बेला हो। हेर्नुहोस्, मेन पावरबाट पार्टी चलाउनु पर्छ, तपाईँहरूले लौ न एक एक लाख उठाएर चाहिँ कति मेन पावर छ पार्टीलाई दिन पऱ्यो भन्दै गर्दा केटाहरूले टक्क भिडियो बनाएर खिच्दैपछि उनको कतै 1.5-2 महिनामा मन्त्री पद गएको थियो त्यति बेला। हेर्नुहोस्, त्यसले गर्दा अब त्यति घुसियाहरूको पार्टी हो त्यो पनि। त्यही भएर आज चाहिँ चरी नाङ्गे भएर बस्नु परेको छ। अब कति छ, 5-7 जना कति बाँकी छ नेता कार्यकर्ता। त्यस कारणले गर्दा डम्बर श्रेष्ठको पाला भएको कुरा हो। त्यहाँ उल्लेख भएको छ कि छैन त्यो कुरा मैले पढाएको छैन, तर मलाई राम्ररी याद छ आजभन्दा 8-9 वर्ष अगाडि एकजना दिग्गज नेताले डम्बर श्रेष्ठकै अगाडि, म तपाईँलाई पार्टी कार्यालय मोहन विक्रम सिंहको बागबजारको त्यो नेकपा मसालको पार्टी कार्यालयमा भनेको कुरा। हेर्नुहोस्, मोहन विक्रम सिंहको
तर यस्तै प्रकरणमा चाहिँ माकुने मात्रै किन गर्छन्? माकुने मात्रै यो के हो?
होइन, माधव कुमार नेपाललाई त जग्गा देख्नै नहुने।
त्यस्तो हो कि?
तेरिका, अब यी आइसक्यो त अर्को मुद्दा, यी धोबी खोलाको छेउमा फेरि अर्को दिइसकेको रहेछ त। अब अर्को यहीँ आयो त, अस्ति बालेले डोजर हाने नि, यो के यो क्रियापुत्री भवन, माधव नेपालको भान्जा हेर्नुहोस् त, डोजरमाथि चढेर झन्डै डोजर सिधा उठाएको माधव नेपालको भान्जा हो नि उनी, नितेश पौडेल।
हो।
हेर्नुहोस् डोजरै माथि चढ्यो नि, त्यो पनि माधव नेपालकै पालामा हडपेको हो त्यो क्रियापुत्री भवन भनेर त्यहाँ पार्टीका कार्यकर्ताले खान्छन् पानी चोटी त्यो। हेर्नुहोस् मैले त्यस्तो सुनेको छु त्यो।
मान्छे त सोझा देखिन्छ नि माधव नेपाल, के हो?
त्यस कारणले गर्दाखेरि उनी देख्नलाई साधकी इमान्दार, इमान्दार त इमान्दारै हो नि।
इमान्दार देखिन्छन् क्या हेर्दा?
बहिनी ज्वाइँलाई अस्ट्रेलियाको राजदूत बनाएको छ अहिले पनि। अलि अस्ति नै सम्धिलाई चाहिँ तपाईँको ल्याइहालेँ, गोविन्द बन्दी ल्याएँ नि त, कसले ल्यायो? माधव नेपालले ल्याएन, पछि मैले होइन भनेको छ।
इमान्दार
हेर्नुहोस् एउटा कानुन व्यवसायीलाई ल्याएर चाहिँ मन्त्री बनाए होइन, कानुन मन्त्री बनाइदिए होइन।
हो त, बनाए।
त्यस कारणले गर्दा किन बनाए अरे भन्दा एमसिसीमा चाहिँ उनको ठुलो योगदान छ अरे, एमसिसीको डकुमेन्ट लेख्दा मुद्दा लेख्दा ठुलो योगदान भएको कारणले गर्दा भनेर।
हो।
अर्को चोलेन्द्रको ज्वाइँ स्वाइँ को पनि परेको थियो, उसको चाहिँ जाहिरै गयो 3-4 दिनमै। चोलेन्द्रले पनि ल्याएको थियो नि आफ्नो नजिकको मान्छे, त्यति बेला मन्त्री बनाएर उनको चाहिँ धेरै विवाद आयो, जागिर गयो। तर उनले चाहिँ तपाईँ घिसीपिटी गरेर खाएर छोड्यो। किनभने माधव यस्तो नकचरो नेता हो नि यो त, यति चाहिँ तपाईँको चाहिँ लिचड र नकचरो हो कि जति खाए नि नपुग्ने।
त्यो देखियो क्या हेर्दा पनि
त्यो देखियो, देखियो नि त, त्यो कुरा प्रष्टै देखियो नि, जति खाए पनि त्यो तपाईँको चाहिँ नसक्ने।
नेपाल आधा नेपाल त माधव हिसाबको त आधा नेपाल त माधवकै टाउकोमा भएपछि देखियो यहाँ।
त्यो मात्रै होइन भने जडीबुटीको त्यो खोला छेउको कुरा छ, 25-27 रोपनी कति हो, कुन दिन कुन चाहिँले निकाल्छ हेर्नुहोस्।
के हो?
जडीबुटी छैन, जडीबुटीको खोलाको छेउको कुरा छ त्यो। त्यो कहाँ कहाँ के के भइरहेछ अहिले, कसरी सामसुम पारेका छन्। तर यिनीहरू एकचोटि जेल त जान्छ जान्छ क्या।
साँच्चैको चाहियो क्या बालेनले?
साँच्चै मान्छे जन्म्यो भने र साँच्चै नयाँ आयो भने र चाहिँ तपाईँको चाहिँ बहुमतको साथ जनताले एकचोटि हेरिदिए भने यिनीहरू जेल त जान्छन् जान्छन् क्या। कति खान पऱ्यो क्या, जति खाए नपुग्ने, जति खाए नपुग्ने। मन्त्री पद बेच्या छ, राज्य मन्त्री पद बेच्या छ। हेर्नुहोस् त, एउटा राज्य मन्त्री बनाएर चाहिँ 25 लाख ल्याएर चाहिँ अब त्यो राज्य मन्त्री अहिले एमालेतिर फर्केछ, अब मलाई बोलिदिनु भन्छ, मेरो 25 लाख गयो बोलिदिनु पऱ्यो भन्छ।
ल
हेर्नुहोस्, अनि किन चाहिँ तपाईँको चाहिँ त्यहाँ त स्वास्थ्य राज्य मन्त्री हुनु 25 लाख दिने हो त भने क्या मैले उनलाई।
किन दिएछ त्यति बेला? होइन।
स्वास्थ्य राज्य मन्त्री भए त्यो कामै रहन्छ। हेर्नुहोस् 25 लाख ड्याङ्ग दिएछन्। हेर्नुहोस् त्यस्तो छ परिस्थिति। अर्को राष्ट्रिय सभामा ल्याएर चाहिँ उसलाई पनि त्यस्तै गरेछ, लौ न अब मेरो पनि गयो 25 लाख भनेको छ अर्को राष्ट्रिय सभामा जानेको पनि। त्यो यिनी त पैसा बिना चाहिँ यिनीहरूले त कुनै पनि पद चाहिँ तपाईँको चाहिँ कसैलाई पनि दिँदैन नि, कि भने ज्वाइँ हुनु पऱ्यो, बहिनी ज्वाइँ, भान्जी ज्वाइँ, छोरी ज्वाइँ हुनु पऱ्यो कि भने, होइन भने चाहिँ तपाईँको चाहिँ कि भान्जा हुनु पऱ्यो, होइन भने यिनले चाहिँ हरेक पद बेच्ने। हेर्नुहोस् अब यहीँ चाहिँ तपाईँ क्यानको अरू कहाँ कहाँको के के कुरा आइरहेछ, बिस्तारै त्यो कुरा पनि आउला। त्यहाँदेखि चाहिँ तपाईँको करोडौँको कुराहरू छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि माधव नेपाल यस्ता किसिमका चाहिँ मुद्दामा चाहिँ जहिले पनि चाहिँ तपाईँको चाहिँ अगाडि देखिन्छ, अग्रमोर्चामै देखिरहेको छ।
सधैँ देखियो क्या
फेरि कस्तो भन्दा कम्युनिस्टलाई फेरि जग्गा देखिन नआउने। हेर्नुहोस् माओवादी 64 पछाडि काठमाडौँ छिरेको माओवादी कारणले जग्गा भाउ बढेको बढेको बढे आजसम्म चाहिँ घट्न सकेका छैन।
बढेको बढै छ,
हेर्नुहोस् खालि जग्गा देख्नै नहुने, त्यो लुट्या पैसाले हानिदिइहाल्ने माओवादीले।
महँगो बढाएको छ।
हेर्नुहोस् त एक चौथाइ काठमाडौँ त माओवादीको छ नि, काठमाडौँ भक्तपुर त तपाईँहरूले नदेखाए पो त। हेर्नुहोस् अब उनीहरूले चुपचाप लाएर बसेको, कोही व्यापार व्यवसाय गरेर बसेको छ, कोही रेस्टुरेन्ट खोलेर बसेको छ र पो त। हेर्नुहोस् अब एमालेको कुरा त्यही भइहाल्यो, देखिहाल्नु तपाईँ हामीले, ऊ गिरिबन्धु भनेको छ त्यो। ल हेर्नुहोस् अब त्यही एमालेबाट चाहिँ आएको नेताहरूको समाजवादी माधव नेपालको अवस्था त्यो छ। हेर्नुहोस् अब यिनीहरूले गर्दा सिकेर काङ्ग्रेस पनि जग्गातिर गयो, शेरबहादुरको छोराको 73 रोपनी। ल हेर्नुहोस् काङ्ग्रेस पनि जग्गा हान्न थाल्यो अहिले हुँदा हुँदा, टिकापुर हान्न थाल्यो, यता हान्न थाल्यो, बाँसबारी हान्न थाल्यो, बालमन्दिर हान्न थाल्यो। हेर्नुहोस् त मलाई अब आशंका के छ भन्दा यो टुडी खेल पनि यिनीहरूले बेचिसक्यो क्या भन्ने आशंका छ क्या। हेर्नुहोस् भित्रभित्र बेचिसक्यो हुनसक्छ यिनीहरूले। अब कुन दिन त्यहाँ जग खन्छ अनि हामी झस्याङ्ग हुन्छ, कुन चाहिँले जग हाल्छ त्यहाँ अनि हामी चाहिँ तपाईँको झस्याङ्ग हुन्छ, नभए भने यिनीहरूले बेच्न बाहेक केही पनि छैन। हेर्नुहोस् त्यसरी मुलुक खाइसक्यो। त्यही त यो देश खाने धमिरा यी पुराना ठुला दलहरू यो देश खाने धमिरालाई साँच्चै चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनको निम्ति बालेन रविको जन्म भएकै हो। यो पशुपतिनाथले पनि यो पशुपतिनाथको देश भएको कारणले गर्दा जनतालाई यो दुःख भयो, यिनीहरूले चाहिँ सबै बर्बाद बनायो भनेर यी दुईवटा पात्र पठाएको हुनसक्छ क्या, यिनको चाहिँ विनाश गर्नको निमित्त सिद्ध्याउनको त्यो दिन आयो।
त्यो दिन आयो अब। हस्, धन्यवाद सुनक भाइ, thank you.
धन्यवाद, नमस्कार।